कति कति आयो भनौँ त?
20, 30, 40.
20, 30,
टोटल कति भयो त?
90.
20, 30, 40, 90। यसलाई लगेर राख्ने, 20, 30, 40, 90। र यो 72,000लाई 90ले डिभाइड गर त। कसै हो?
800.
कति हो?
800, sir.
700, 700 हो।
800.
यसरी 800 है। ल, अब अर्कोमा भनेको छ number of requisition raise. Number of requisition रेजको लागि कस्तो इन्फर्मेसन छ हेरौँ।
तल लैजानु।
नम्बर अफ रिक्विजिसन रेजको बारेमा सेकेन्ड I नम्बरमा दिएको छ। सेकेन्ड I नम्बरले के भनेको छ त? Number of requisition raise for the store for each product is 6 भनेर दिएको छ। इच प्रोडक्टको 6 भनेर यसले क्लियरसँग दिएकै छ। प्रत्येक प्रोडक्टको 6 हो भनेर भनेकै छ त। यसमा निकाल्नु पर्ने अवस्था छैन। यदि यहाँ पनि यति युनिट्स, यस्तो युनिट भनेको भए त्यो युनिटले डिभाइड गरेर निकाल्ने हो। नम्बर अफ रिक्विजिसन रेज पनि यस्तै गरी डिभाइड गरेरै निकाल्नु पर्थ्यो आउटपुट युनिटलाई, यदि त्यहाँ युनिटको बारेमा केही दिएको भए। तर युनिट होइन, हामीलाई सिधै 6 भनेर त्यसको नम्बरै दिएको छ। 6 भनेर क्लियरसँग नम्बरै दिएको छ, त्यो पनि इच प्रोडक्ट भनेर, प्रत्येक प्रोडक्टको। त्यसैले यो चाहिँ गिभनै हो, 6 भनेर गिभनै हो। यसको वर्किङ नोट गर्नु परेन। सिधै हामीले 6 6 6 राख्ने। तिनटैको इच प्रोडक्टको 6 चाहिँ यसको नम्बर अफ रिक्विजिसन रेज हो भनेर दिएकै छ। कति भयो डिभाइड गर्दा?
2000.
2000। त्यसपछि नम्बर अफ इन्सपेक्सनको लागि हेरौँ के भनेको छ। नम्बर अफ इन्सपेक्सनको बारेमा हामीलाई कहाँनिर दिएको छ त? लास्टमा दिएको छ, last information. One production run needs one inspection भनेको छ। One production run needs one inspection. जति प्रोडक्सन रन छ त्यति नै के भयो त? इन्सपेक्सन भयो। 1 इक्वल टु 1 भयो नि त। यदि हिजोको जस्तो क्वेसनमा, हिजोकोमा के थियो जस्तो, हिजोकोमा चाहिँ के भनेको थियो? One production run needs four inspection भन्ने कुरा थियो हिजो। आज चाहिँ हामीले one production run needs one inspection भनेको हुनाले यसमा हामीले के बुझ्यौँ त भन्दाखेरि जति प्रोडक्सन रन छ त्यति नै रहेछ। One production runs needs one inspection भनेपछि हामीले के बुझ्यौँ रे? प्रोडक्सन रन र इन्सपेक्सन नम्बर बराबर रहेछ भन्ने कुरा बुझ्यौँ। Number of production run equal to, यसमा अब फर्मुला नै लगाउने हो भने चाहिँ यस्तो हुन्छ, number of inspection equal to number of production run, number of production run multiply one भनेको हुनाले 1 भयो। यहाँ वान, यो वर्डलाई हेर्ने है, यसमा यो वर्डलाई हेर्ने। यहाँनिर वान लेखेको छ भने मल्टिप्लाई वान गर्ने, टू लेखेको छ भने मल्टिप्लाई टू लेख्ने, थ्री छ भने थ्री लेख्ने। र कहिलेकाहीँ इन्सपेक्सनको लागि पनि युनिटको कुरा दिन सक्छ। युनिट दियो भने चाहिँ यसको फर्मुला पनि आउटपुट युनिट डिभाइड, त्यहाँ जति युनिट भनेको छ त्यसरी नै डिभाइड गरेर निकाल्नु पर्ने नै हुनसक्छ। क्वेसनको इन्फर्मेसनमा भर पर्छ त्यो कुरा चाहिँ। वान इन्सपेक्सनमा यति युनिट हुन्छ भन्यो भने त्यो युनिटले आउटपुट युनिटलाई डिभाइड गर्दै निकाल्नु पर्यो। र यसले चाहिँ प्रोडक्सन रनसँग रिलेटेड बनाएर दिएको हुनाले प्रोडक्सन रन इन्टु यहाँ जति भनेको छ त्यति मल्टिप्लाई गर्दा सेम आउँछ नि, होइन? प्रोडक्सन रन जति छ त्यति नै राखिदिउँ। अब प्रोडक्सन रन कति थियो त्यति नै राखिदिउँ। प्रोडक्सन रन चाहिँ हाम्रो जति थियो त्यति नै हामीले इन्सपेक्सनमा राख्यौँ। अब डिभाइड गरेर कति आउँछ भनौँ।
600.
र अर्को कुरा छ क्वान्टिटी अफ मेटेरियल्स भनेको छ। कस्ट अफ मेटेरियल र क्वान्टिटी अफ मेटेरियलमा फरक कुरा छ नि। हेर, हामीले प्राइम कस्टको लागि राख्ने ठाउँमा जुन राख्छौँ नि लास्ट टेबलमा, यहाँ राखेको अहिलेको कुरा भनेको डाइरेक्ट मेटेरियल कस्ट हो। हेर, कस्ट भनेपछि रुपिसको कुरा आउँछ, तर यहाँ क्वान्टिटीको कुरा छ। क्वान्टिटी भनेको के हुनसक्छ? केजी हुनसक्छ, लिटर हुनसक्छ, मिटर हुनसक्छ। त्यसलाई चाहिँ क्वान्टिटी भन्ने हो नि त। यसले क्वान्टिटी मात्रै खोजेको छ हेर। त्यसै कारणले गर्दा quantity of materials हामीले निकाल्नु पर्यो।
क्वान्टिटी अफ मेटेरियल्स भनेको के होला त अब? Calculation of quantity of materials. र हामीलाई क्वान्टिटी केमा छ त? इन मिटर स्क्वायरमा छ। यो क्वेसनमा मिटर स्क्वायरमा छ। इन मिटर स्क्वायरमा चाहिँ क्वान्टिटी निकाल्नु पर्यो। यसलाई हामीले अब वर्किङ नोट 2, यसलाई वर्किङ नोट 3 नाम दिन सक्छौँ, यसलाई र यसलाई वर्किङ नोट 4 भनेर नाम दिन सक्छौँ। अब हाम्रो क्वान्टिटी अफ मेटेरियल्स निकाल्ने फर्मुला हुन्छ quantity of materials equal to हामीलाई जुन मिटर स्क्वायरको बारेमा दिएको थियो नि यहाँनिर मेटेरियल्स पर युनिट मिटर स्क्वायरमा, रुपिसलाई हेर्नु भएन है, क्वान्टिटी भनेपछि यो रुपिसमा जानै भएन नि, मेटेरियल कस्ट भन्ने वर्डमा त जानै भएन हामी, त्यहाँ त रुपिसवाला कुरा छ, रुपिसमा त जानै भएन, हामीलाई मेटेरियलको क्वान्टिटीको कुरा मात्रै हेर्नु छ। र quantity material per unit meter square दिएको छ, material meter square per unit भन्नु खोजेको हो त्यो। र पर युनिट भनेको हुनाले आउटपुट युनिटसँग गर्नु पर्यो। यसै गरी हामीले तिनटै प्रोडक्टको निकालिदिनु पर्यो। तिनवटा प्रोडक्टको 8 6 4 र यसमा आउटपुट युनिटले मल्टिप्लाई गर्नु पर्यो, 2000, 3000, 4000। र टोटल कति हुन्छ त?
50,000।
50,000।
जी सर।
16,000, 18,000, 16,000, 50,000। डिभाइड गर्दा कति आयो त? 1। र यो मेसिन आवर्सको कुरा त रिपिट भयो, माथि पनि हामीले फर्स्टमा गरेका थियौँ, कहिलेकाहीँ यस्तो रिपिट पनि हुनसक्छ, कस्ट ड्राइभरहरू कहिलेकाहीँ रिपिट हुनसक्छ है, त्यो कुरा विचार गरौँ। र रिपिट भयो भने हामीले त्यही वर्किङ नोटको त्यही भोल्युमहरू चाहिँ हामीले युज गर्छौँ। र डिभाइड गरेर कति आउँछ भन्नु?
20।
यति गरेपछि यो फर्स्ट स्टेप नै इम्पोर्टेन्ट स्टेप हो। स्टेप 2 र स्टेप 3 त मात्र त्यसलाई स्टेप 1लाई नै सार्दै लैजाने एउटा स्टेप मात्रै हो। मेन इम्पोर्टेन्ट स्टेप चाहिँ स्टेप 1 हो। र यसमा यो भोल्युमहरू निकाल्ने यति कुराहरू चाहिँ इम्पोर्टेन्ट कुरा हो। यही पार्ट नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यो पार्टमा नै हामीले ध्यान दिनुपर्ने हुन्छ। नोट गर्दाखेरि त्यसको क्वेसनहरू फरक फरक हुन्छ, त्यो इङ्ग्लिस बुझ्न पर्यो राम्रोसँग है।
फरक फरक दिँदो रहेछ।
इङ्ग्लिसमा आउँछ क्वेसन, अब त्यसले फर भनेको हुन्छ कि यति भनेको हुन्छ कि यसको लागि यति, वानको लागि यति भनेको हुन्छ कि कहिलेकाहीँ गिभनै दिइरहेको हुन्छ, हामी झुकेर फेरि बिगारेर मल्टिप्लाई गर्ने डिभाइड गर्ने गर्दा झन् बिगारिदिन्छ। जस्तो नम्बर अफ रिक्विजिसन रेज यहाँ क्लियरसँग गिभन थियो नि, तर हामीले यो कुरा बुझ्न सकेनौँ भने झन् हामीले बिगारेर यसलाई मल्टिप्लाई गर्ने डिभाइड गर्ने अनेक गर्ने गरेर झन् बिगारिदिन पनि सक्छौँ। त्यही भएर त्यो कुरा ध्यान दिएर हेर्नु पर्यो के भन्न खोज्यो अब क्वेसनले, क्वेसनको जुन वर्डको मिनिङ बुझ्नै पर्छ यसमा चाहिँ है। क्वेसन विभिन्न प्रकारको हुन्छ, त्यो सिधै गिभन हो कि होइन कसरी बुझ्ने, मैले अहिले तरिका पनि सिकाएको थिएँ। यसमा युनिट सम्बन्धी कुराहरू आएको छ भने number of production run, number of setup, number of order, number of requisition, number of inspection, यस्ता कुराहरू जहिले डिभाइड गरेर निकालिन्छ। तर त्यहाँ क्वेसनमा इन्फर्मेसनमा युनिट सम्बन्धी कुरा हुनु पर्यो। क्वेसनमा जुन तल एडिसनल इन्फर्मेसनमा त्यो कुरामा चाहिँ जोडेर युनिट भनेर वर्ड दिएको छ भने त्यो चाहिँ हामीले आउटपुट युनिटलाई डिभाइड गरेर निकाल्ने कुरा दिएको हो भनेर बुझ्नु पर्यो। के के को लागि भनेको त मैले number of production run, number of setup, number of requisition, number of चाहिँ अर्डर, नम्बर अफ इन्सपेक्सन, यस्ता कुराहरू निकाल्दा चाहिँ डिभाइड गरेर निकाल्ने हो, किनभने यो एउटा ग्रुपमा गर्ने काम हो, इन्डिभिजुअल्ली गर्ने काम होइन, ग्रुपमा गर्ने काम हो। र यसमा चाहिँ सिधै गिभन हो कि होइन भनेर कसरी थाहा पाउने त? For each product, for the period, यस्तो यस्तो वर्ड आयो भने चाहिँ त्यो गिभन हो भनेर बुझ्नु पर्यो। For each product, for period, for the period भनेको त्यो वर्षको लागि यति नै हो भनेर गिभनै दिएको हुनसक्छ। त्यहाँनिर युनिटको कुरा हुँदैन। जस्तो यसमा हेर न, 6 भन्दा पछाडि युनिट लेखेको छ त? छैन नि। त्यसैले यो 6 गिभन हो भनेर बुझ्नु पर्यो। 6 युनिट भन्ने वर्ड त छैन नि यहाँनिर। त्यस कारणले गर्दा क्वेसनमा सिधै गिभन हो कि हामीले वर्किङ नोट गर्नुपर्ने, मल्टिप्लाई, डिभाइड आदि गर्नुपर्ने कुरा हो, त्यो चाहिँ बुझ्नु पर्यो है। त्यो कुरा राम्रोसँग बुझ्नु पर्यो।
पर युनिट भन्यो भने
पर युनिट भन्यो भने मल्टिप्लाई गर्ने कुरा हो, युनिट मात्रै भनेको चाहिँ डिभाइड गर्ने कुरा हो, त्यो बुझ्नु पर्यो। पर युनिट भनेपछि युनिटले मल्टिप्लाई गर्नु पर्यो अनि युनिटलाई काट्नको लागि डिभाइड गर्नु पर्यो। यो म्याथमेटिकल रुल अलिकति बुझ्नु पर्यो क्या। म्याथमेटिकल रुलले के भन्छ त? पर युनिट भन्ने वर्ड छ, अगाडिपट्टि रुपिज भन्ने यस्तो डट डट वर्ड छ। हामीलाई चाहिएको रुपिज हो भने अब त्यो चाहिँ अगाडि जे लेखेको छ त्यो कुरा चाहियो भने यो पर भन्ने कुरालाई काट्न पर्यो नि त। पर युनिटलाई काट्नलाई केले गर्नुपर्छ? मल्टिप्लाई युनिटले गर्नुपर्छ। अब यहाँ पहिल्यै डट डट युनिट भन्ने वर्ड छ भने युनिट काट्नलाई के गर्नुपर्छ? युनिटले डिभाइड गर्नुपर्छ। हो, त्यसरी हामीले म्याथमेटिकल रुलमा अलिकति बुझ्यौँ भने पनि थाहा हुन्छ डिभाइड गर्ने हो कि मल्टिप्लाई गर्ने हो। जस्तो मल्टिप्लाई गर्ने कुरा भनेको डिएलएच, डिएमएच, डिएलएच भयो, डिएमएच भयो, क्वान्टिटी अफ मेटेरियल्सहरू भयो, यस्ता कुराहरू चाहिँ मल्टिप्लाई गरेर निकाल्नुपर्ने कुरा हुन्छ, किनभने यो इन्डिभिजुअल्ली युज हुने कुरा हो क्या। जस्तो बिस्कुट बनाउँदाखेरि कुनै प्याकेटमा चाहिँ मैदा युज गर्छु, कुनै प्याकेटमा युज गर्दिनँ भनेर पाउँछ र? प्रत्येक प्याकेट बिस्कुटको लागि प्रत्येकमा मेटेरियल हाल्नु पर्यो नि त। तर चेक गर्ने कुरा, इन्सपेक्सन भनेको चेक गर्ने कुरा, चेक गर्ने कुरा इन्डिभिजुअली चेक गर्नुपर्छ भन्ने छ र? हामीले ऱ्यान्डमली एउटा एउटा झिकेर चेक गर्न मिल्दैन र? 100वटाबाट एउटा झिकेर चेक गरे नि त भयो नि। त्यसरी इन्सपेक्सन भन्ने कुरा ग्रुपमा गर्ने कुरा हो, त्यही भएर यो चाहिँ डिभाइड गरेर निकाल्ने कुरा हो। जस्तो प्रोडक्सन रन भनेको एकचोटि मेसिन चल्दा एउटा मात्र निस्किने हो र? मेसिन चलेपछि त्यसले एक लटमा त सर र 100वटा, 200वटा, 300वटा सामान एक मेसिन चल्दाखेरि त्यसरी निस्किन्छ नि त। एउटा मेसिन चल्दा एकचोटि मात्रै एउटा फुत्त एउटा सामान निस्केर अनि मेसिन रोकेर बस्ने हो र? मेसिन चलाइसकेपछि लट निकाल्नु पर्यो नि। हो, त्यस कारणले गर्दा त्यस्ता कुराहरूमा डिभाइड भएको हो। त्यो कुराहरू चाहिँ बिस्तारै क्वेसनहरू प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ। अब यसको स्टेप 2 र 3 त गर्न सकिन्छ, किनभने मेन भनेको स्टेप 1 हो। स्टेप 1 मिलेपछि 2 र 3 चाहिँ मिल्यो भनेर बुझे हुन्छ। मात्रै मल्टिप्लाई गर्दा ध्यान दिनु पर्यो, प्लस गर्दा ध्यान दिनु पर्यो है, त्यति मात्रै हो स्टेप 2 र 3। स्टेप 1 मिल्नु भनेको हामी स्टेप 3सम्म पुग्नु नै हो। स्टेप 1 बिग्रियो भने फेरि 2 पनि बिग्रिन्छ, 3 पनि बिग्रिहाल्छ। त्यही भएर यो स्टेप 1 को यति काम भर्दाखेरि चाहिँ हामीले ध्यान दिनु पर्यो। यसको स्टेप 2 र 3 आफै गर्ने है, सकिन्छ नि गर्न।
यस सर, ट्राई गर्छु।
अब यसमा अरू क्वेसनहरू भनेको ओल्ड is गोल्डबाट हेर्न सकिन्छ। ओल्ड is गोल्डमा त जम्मा 3टा क्वेसन मात्रै छ होइन त? 2019 मार्च, 2019 मार्च, 2028 18 जुलाई, अनि अर्को के हो एउटा क्वेसन छ है। मसँग चाहिँ यहाँ बुकमा दुईवटा मात्रै क्वेसन रहेछ, त्यही भएर मैले दुईवटा राखेको छु। ओल्ड is गोल्डमा 3वटा क्वेसनहरू होला। त्यो 3वटा मध्ये यो 2019 मार्च भन्नेलाई अलिकति थोरै डिफ्रेन्ट क्वेसन भयो हुनाले यसलाई म भोलि छलफल गर्छु, किनभने यहाँनिर पर्सेन्टको कुरा छ। यहाँनिर पर्सेन्टको कुरा भएको हुनाले यो क्वेसनलाई म भोलि अलिकति छलफल गर्छु। अरू क्वेसनहरू चाहिँ गर्ने, अरू क्वेसनहरू गर्ने। र कतिपय त्यो ओल्ड is गोल्डको एन्सरहरू अनि बुककै एन्सरहरू पनि अलिअलि मिस्टेक पनि छन् है कतिपय ठाउँमा। जस्तो के कुरामा मिस्टेक छ भने त्यो प्रोफिटको कुरामा अन कस्ट भनेर दिइरहेको छ, अन सेल्सबाट निकालिदिएको छ कतिपय ठाउँमा बुकमै पनि। जस्तो बुककै कुरा गर्दाखेरि यहाँनिर कुनै क्वेसनमा चाहिँ छ नि यो, यहाँ मैले बुकको अरू क्वेसन त राखिनँ है। कुनै कुनै क्वेसनमा चाहिँ यहाँनिर जस्तो यही 8 नम्बरकै क्वेसनमा नि भनौँ न, यसमा नि मिस्टेक छ कि जस्तो नि लाग्छ। यहाँनिर मार्जिन भनेर के दिएको छ? 20%। यसले अन सेल्स अन कस्ट केही लेखेको छ त? छैन नि पछाडि।
छैन सर।
छैन भनेपछि हामी अन कस्टबाटै गर्छौँ, तर कतिपय एन्सर चाहिँ अन सेल्सबाट राखिदिएको छ है। सेलिङ प्राइस राख्दा अन सेल्स भन्यो भने त तल माइनस हुन्छ फर्मुलामा। अब केही पनि नभनेको अवस्थामा हामीले अन कस्टबाट गर्नुपर्छ, तर अन सेल्सबाट निकालिदिएको छ कतिपय एन्सर, त्यो कुरा ध्यान दिने है। कतिपय कुरा त्यस्तो पनि छ, त्यही भएर त्यसलाई ध्यान दिएर हेर्ने।
यस्तै क्वेसनहरू ट्राई गरौँ। यसमा धेरै हामी आत्तिनुपर्ने, त्यस्तो गर्नुपर्ने छैन। यो क्वेसनलाई अब एक दुई दिन हामीले छलफल गऱ्यौँ भने यसलाई हामीले कम्प्लिट गर्न सक्छौँ। यो त्यस्तो धेरै लङ च्याप्टर, लङ खालको च्याप्टर होइन। ओल्ड is गोल्डबाट त्यो ट्राई चाहिँ गर्ने तिनवटा क्वेसनहरूलाई।
हुन्छ सर।
र नोटिस पाउन बाँकी भए साथीहरूलाई मैले यहाँ नोटिस राखिदिएको छु। मैले ग्रुपमा नै हालिदिएको थिएँ यो नोटिस चाहिँ। कतिपय साथीहरूले नोटिस पाउनु भएको छैन भने नोटिस यहाँ स्क्रिनमा हेर्नु होला।
पाएँ।
नोटिस सबैजनाले पाउनुभयो है। ल, ओके, बाई बाई।